नमस्कार। म कहाँ जति पनि चिना हेराउन आउनुहुन्छ दिदीबहिनीहरू, दाजुभाइहरू, उहाँहरूमध्ये धेरैजनाहरू अब रिलेसन, सम्बन्ध विच्छेद, डिभोर्सको कुराहरू लिएर आउनुहुन्छ। र जति पनि सम्बन्ध विच्छेदका कुराहरू छन्, जति पनि अब विवाह गरिसकेपछि जति पनि अब सम्बन्ध विच्छेदका कुराहरूमा किन सम्बन्ध विच्छेद भइरहेको छ भनेर बुझ्दै जाँदाखेरिमा दुईवटा कुरा अगाडि आउँछ। एउटा रेस्पेक्ट नगरेर र अर्को भनेको टाइम नदिएर। धेरैजसो दिदीबहिनीहरूको गुनासो के हुन्छ भन्दाखेरिमा मलाई मेरो श्रीमानले टाइम दिनु हुँदैन, घरमा मन लागे आउनुहुन्छ, मन नलागे घरमै आउनुहुन्न, अनि अर्को भनेको रेस्पेक्ट गर्नु हुँदैन, अलिकति मिठो बोल्नु हुँदैन, माया गरेर माया गरे जस्तो जताउनु हुँदैन, मुखमा जे आउँछ फोहोर शब्दहरू बोल्नुहुन्छ, अलिकति मलाई हेपेर बोले जस्तो महसुस हुन्छ भनेर भन्नुहुन्छ। जति पनि सम्बन्ध विच्छेदका कुराहरू छन्, जति पनि श्रीमान र श्रीमती मिल्न सक्नु हुँदैन, त्यहाँ दुईवटा कुरा विशेष गरी मैले देखेको छु। मेरो काम चिना हेर्ने काम हो र चिना हेर्दै जाँदाखेरिमा मैले जब कसैको श्रीमान श्रीमती बिचको सम्बन्ध बिग्रिरहेको छ भने त्यसमा दुईवटा कुरा मैले भेट्टाएँ। एउटा, श्रीमानले आफ्नो श्रीमतीलाई रेस्पेक्ट नगरेको र अर्को समय टाइम नदिएको। अब त्यसबाहेक अरू अब ग्रहमा कुण्डलीहरू बिग्रेलान्, पाप ग्रहको प्रभाव पर्छ होला, कुण्डलीमा नै अब दुईवटा बिहा हुने योग लिएर आएको पनि हुनसक्छ। त्यो विभिन्न कुराहरू छन्, साइकोलोजीको कुराहरू पनि हुन्छ, सामाजिक परिवेशको कुराहरू पनि हुन्छ, फाइनेन्सियल कुराहरू पनि हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रेस्पेक्ट र टाइम।
हजुर गुरुजी, ल मैले भनिदिएँ।
धन्यवाद।